6 बजेर 39 मिनट गएको छ। मेरो मिलन भाइ मलाई एयरपोर्ट पुऱ्याउनको लागि आफैले फोन गरेर दाइले के समस्या छ भनेर घर आएर मलाई एयरपोर्ट लाँदैछ मेरो भाइ। यही हो आफ्नो दाजुभाइको माया भन्ने कुरा, यस्तो हुँदछ। उसको अरू सबै काम छोडेर पनि दाइको लागि आएको छ। हामी चाहिँ अब टर्मिनल 4मा कतार एयरवेजले लिनलाई हामी जाँदैछौँ। हामी दुई भाइ अहिले हाम्रो यो स्टेसन रोडको आलोटमेन्टको अगाडि आइपुगेका छौँ। अब हामी बिस्तारै एयरपोर्टतर्फ जान्छौँ।
जान्छौँ।
ल, भाइ र म एक गफ गर्दै पेक्स कार पार्क कट्न आँट्यो हित्रोको है बाबु।
कट्न आँट्यो। हामी चाहिँ अब टर्मिनल 4तिर लाग्दैछौँ।
टर्मिनल 4मा
आज हाम्रो दाइको यात्रा छ।
नेपाल यात्रा।
इमर्जेन्सी जाँदै हुनुहुन्छ दाइ, ल।
त्यही त।
शुभ यात्रा भन्छु।
अघि पछि जाँदाखेरि, thank you बाबु, अघि पछि जाँदाखेरि कस्तो उत्साहित हुन्थ्यो, अहिले त अब एउटा कर्तव्य।
साँच्चैले ट्राभल दुई किसिमको गर्नु पर्दो रहेछ हौ दाइ, एउटा चाहिँ होलिडे, एउटा चाहिँ इमर्जेन्सी भयो।
इमर्जेन्सी।
अनि इमर्जेन्सीको ट्राभल चाहिँ यति दुःखदायी हुन्छ कि एक्लै ट्राभल गर्नुपर्ने, त्यसमाथि अझ मनमा होइन दुःख परिरहेको हुन्छ।
त्यही त हो। हो नि।
म रुँदै गएको छु हौ दाइ।
बिचरा, त्यही त नि।
एक्लै।
यहाँ ड्राइभिङ गरेर टक्क दाइले ड्रप गर्नको लागि आइसकेको अवस्था छ। टर्मिनल 4 नजिक आइसकेको छ मेरो भाइ र म। टर्मिनल 4 झलललल देखेको छ भाइ। टर्मिनल 4मा झरेपछि जाँदैछौँ। मेरो मिलन भाइले मलाई पुर्याउन आएको छ। मेरो भाइले टर्मिनल 4मा झारिसकेको अवस्था छ। अब हामी दुई भाइ चाहिँ उता टर्मिनल सर टर्मिनलतर्फ जान्छौँ। नेपालतिर लाग्यो हजुर। ल, मेरो भाइ सामान बोकेर मेरो भाइले ल मलाई पुर्याउनको लागि आइसकेको छ हिथ्रो डिपार्चर टर्मिनल 4मा 6 बजेर 47 मिनट, 18:47। मेरो भाइ र म। Thank you बाबु।
शुभ यात्रा दाइ, दुःखमा जाँदै भाउजूलाई एकदम सम्झिएको छु है।
एकदम एप्रिसिएट मेरो भाइले मलाई
फोन गर्न सकेन।
हुन्छ बाबु। हुन्छ बाबु।
अब सबै कामहरू सकेर सँगै आउनुहोस् न।
हस्। हुन्छ।
ल, अनि
हुन्छ बाबु, हस्, thank you बाबु।
ल,
बाई बाई बाई।